लप्चु ११ माइलमा आगलागी हुँदा २ जनाको मृत्यु भएको छ। रङ्गली रङ्गलियट थाना अन्तर्गत पर्ने ११ माइल लप्चु बजारमा आगलागी हुँदा घटनास्थलमा नै ६० वर्षीय भूमिका भुजेल अनि ४० वर्षीय विकास छेत्रीको मृत्यु भएको पुलिस सूत्रले जनाएको छ। हिजो राति लगभग ११:४५ बजे आगलागी भएको थियो भने आगलागी हुँदा भीम भुजेलको घर पूर्ण रूपले जलेर खरानी बनेको छ। भीम भुजेलको ५ जना परिवार रहेको थाहा लागेको छ। मृत्यु हुने विकास छेत्री सुनदाहा निवासी रहेको अनि उनी लप्चुमा दोकान गरेर बस्दै आइरहेको जान्नमा आएको छ। उनले हिजो छिमेकी भीम भुजेलको घरमा आगलागी भएको देखेर बचाउन जाने क्रममा ग्यास सिलिन्डर पड्केर घाइते बनेपछि कालेबुङ अस्पतालमा लाने क्रममा तिनको मृत्यु भएको थाहा लागेको छ। आगलागी हुँदा घर छेउमा नै राखिएको रातो स्पेसियो गाडी WB 73 B 7493 पनि पूर्ण रूपमा जलेको छ।
उहाँ चाहिँ सुनादाको हो।
सुन नाम
हजुर, यहाँ चाहिँ दोकानमा रेन्टमा आएको विकास गुरुङ हो। अन्त बेलुका बचाउनु जाँदा चाहिँ उसको सिलिन्डरले चाहिँ यस्तो उयो भयो, घटना भयो नराम्रो।
जुन यो देख्दै गरेको योल्मो रेस्टुरेन्ट भयो, यहीँनिर चाहिँ चलाउनु हुन्थ्यो उहाँले है।
हजुर हजुर हजुर।
र कति वर्षको चाहिँ होला
41 जस्तो पुगेको होला।
41, 42 है, त्यतिको एजको चाहिँ।
हजुर,
र ऊ चाहिँ यहाँ आएको कति चाहिँ भयो
दुई वर्ष भयो।
अहिलेसम्म?
हजुर
2 वर्ष चाहिँ यहाँ दोकान चलाउँदैछ है। र उसले पनि त्यहाँ गएर चाहिँ सघाउने काम गरेको,
हजुर, उसले हेल्प गर्ने हुँदा चाहिँ उसलाई पनि सिलिन्डर पड्केर चाहिँ हजुर लाग्यो।
फर्केर चाहिँ लाग्यो। अन्त उसलाई चाहिँ के गर्यो त्यहाँदेखि चाहिँ
उसलाई त्यहाँबाट हस्पिटल लग्यो हो।
कालिम्पोङ?
हजुर, अहिले डेड बडी पनि उतै छ।
माने अस्पतालमा पुगेर खस्यो कि या त लाँदा लाँदै
नानीहरूले लगेको, पर पुग्दा चाहिँ डक्टरले हेर्दा चाहिँ छैन भनिदियो।
भनेपछि बाटोमै
हजुर, बाटोमा। हजुर,
उसो भए उसको डेड बडी चाहिँ कालिम्पोङमै छ।
कालिम्पोङमै छ, बेलुका 4 बज्छ भन्दैछ। अब
पोस्टमार्टम। अब उसको परिवारलाई चाहिँ खबर गरे आएको छैन अहिले।
गरेको छ, उतै सुनादामै ल्याउनु भनेको छ। उसको फ्यामिली गएको छ नि कालिम्पोङ।
ए।
र हिजो यो जुन बेलुकाको यो घटना मैले बेलुकै खबर पाएँ र म आउँदाखेरि चाहिँ यहाँनिर पुरै आगो लाग्दै थियो र गाउँलेहरू आगो मार्नुमै व्यस्त थियो। र यहाँनिर हाम्रो गाउँलेवासीहरूको भनाइ चाहिँ के छ भने यहाँनिर सधैँको जस्तो पानी भए चाहिँ यहाँ दुई दुईजनाको ज्यान जान्थेन र दुईजनाको ज्यान हामी बचाउनु सक्थ्यो भन्ने उहाँहरूको गुनासो छ। किनभने केही दिन अगाडि यहाँनिर पानी एकदम प्रशस्तै थियो। यहाँनिर माथि हाई लेभलबाट नै पुलिस प्रशासनहरू आएर यो तपाईँको PWD अफसरहरू आएर तपाईँको यहाँको पाइपको पानीहरू डल्लै काटिदिएर एकदमै पानी यहाँ हिजो थिएन। त्यसले गर्दाखेरि यहाँ यस्तो ठुलो दुर्घटनामा पनि यहाँ कसैको ज्यान बचाउनु पाएन। दुई दुईजना अहिले यहाँ ज्यान गएको छ। सपोज अब पानी भए चाहिँ बचाउनु सक्थ्यो। अब विभाग पक्षहरूसँग के भन्नु, अब उहाँहरूले आएर हेरिदियोस्। अब यत्रो ठुलो घटना भएको छ, आएर अब केही पनि रहेन यहाँ त। गाडीदेखि ल्याएर घरबाट एउटा सानोभन्दा सानो सामान पनि निकाल्नु पाएन। यहाँ मान्छे त निकाल्नु पाएन, अब अरू त सामानको त केही कुरै छैन। त्यसले गर्दाखेरि जति पनि ठुल्ठुलो विभागहरू छ आएर यहाँनिर हेरिदियोस् है, हेरेर भरपाई गरिदियोस्।
अलिअलि भरपाई गरिदियोस्। लप्चुमा अग्निकाण्डले गर्दा हामी एकदमै बेसी दुःखी छौँ, एकदमै नराम्रो मनमा भइरहेछ। मेरो एउटा गाउँको सामाजिक एकदम सोसियल भाइको घर त्यस्तो भयो, जसले चाहिँ मेरो एकदमै हार्ट टच गरिरहेको छ। अहिले भर्खर भर्खर म पनि अहिले त्यताबाट नै उयो गरेर आएको, रातभरि सुतेको छुइनँ म पनि, अनि गाउँघरको पनि कोही पनि सुतेको छैन। अन्त यो आगो चाहिँ खै कताबाट के भयो, के के भयो त्यो अब यादै भएन। उसको त्यति राम्रो दुःख बिचरा सानैदेखिको दुःख गरेर बनाएको घर दाङदुङ स्वाहा भयो। त्यो त भयो भयो, त्यसको त्यो कमाएर खाने गाडी थियो, त्यो कमाएर उयो गरेर गाडी, एउटा लाटा, उसको बुढी, दुईजना छोराहरूलाई त्यसले नै कमाएर खुवाउँदै थियो, समाजहरू त्यसलाई नै गर्दै थियो। त्यो पनि स्वाहा भयो, गाडी पनि जलेर स्वाहा भयो। त्यो चाहिँ अब उहाँले फोटोहरू खिच्नु भएको छ। अन्त एकदमै नराम्रो, एकदमै नराम्रो लागिरहेको छ। अब खास कुरा चाहिँ के हो भने हामीले हिजो चाहेर पनि कतिवटा कुरालाई हामीले त्यहाँ गएर निभाउन सकेनौँ। अब अगाडि पानी थिएन, अगाडि पानी काटेकोले गर्दाखेरि चाहिँ एकदम नराम्रो प्रकारले नै हामीले त्यो चाहिँ हातबाट फुस्काउनु पर्यो। हाम्रो अब गाडी र उयो त भइहाल्छ, घरहरू हामी त यताउता कहीँबाट पनि गभर्मेन्टबाट सहयोग भएर सहयोगबाट पाइहाल्ला, तर उसको त्यहाँनिर एउटा आमा, भने त्यो घरको आमा भीम भाइको श्रीमती है, उसको ऊ त झन् घरभित्रै जलेर मरेको छ। एकदम नराम्रो भयो। अन्त त्यो त भयो भयो, फेरि अर्को तल्लोपट्टिको अर्कै गाउँको बिचरा यहाँ आएर रेन्टमा बसिरहनु भएको थियो। उहाँ पनि त्यहाँनिर सघाउनु आउँदाखेरि ग्यास सिलिन्डर पड्किएर छातीमा लागेर उसको पनि अहिले देहान्त भयो। अन्त एकदमै नराम्रो लागेको छौँ। अब यसमा हामी त के भन्नु र, यसबाट के सहयोग हुन्छ त्यो भाइलाई, जो अब घटना भएको छ त्यो भाइको परिवारलाई कस्तो प्रकारले सहयोग हुन्छ, के गर्नुहुन्छ, कस्तो प्रकारले गर्नुहुन्छ?
Thank you very much, sir.
Thank you तो इन्हें कहिए।
Thank you.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.